नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले समिति परामर्श तथा समन्वय उपसमिति, स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमिति, शिक्षा सम्बन्धी अध्ययन उपसमिति, विज्ञान प्रविधि तथा नवप्रवर्धन अध्ययन उपसमिति, सूचना तथा संचार अध्ययन उपसमिति र खेलकुद अध्ययन उपसमिति गठन गरिएको हो। जस अन्तर्गत समिति परामर्श तथा समन्वय उपसमितिमा सांसदहरू डाक्टर लेखजङ थापा, पुकार बम, प्रभा ढकाल, सीता थपलिया, रिङ्गला यादव, रमेश कुमार मल्ल, राधिका रम्तेल र महावीर पुन रहनुभएको समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले जानकारी दिनुभएको छ। त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमितिमा कामिनी कुमारी, प्राध्यापक डाक्टर चन्द्रमोहन यादव, डाक्टर तोसीमा कार्की, प्रभा ढकाल, रिङ्गला यादव र लेखजङ थापा रहनु भएको छ।
समिति परामर्श तथा समन्वय उपसमिति गठन गर्न प्रस्ताव गर्दछु। नामहरू पढेर सुनाउँछु है। माननीय सदस्य लेखजङ थापा, माननीय सदस्य पुकार बम, माननीय सदस्य प्रभा ढकाल, माननीय सदस्य सीता थपलिया, माननीय सदस्य रिङ्गला यादव, माननीय सदस्य रमेश कुमार मल्ल, माननीय सदस्य राधिका रम्तेल र माननीय सदस्य महावीर पुन। माननीय सदस्यहरू, समिति परामर्श तथा समन्वय उपसमिति गठन सम्बन्धी उल्लेखित प्रस्तावलाई पारित गर्न अनुरोध गर्दछु। माननीय सदस्यहरू, समिति परामर्श तथा समन्वय उपसमिति गठन सम्बन्धी प्रस्ताव समितिबाट पारित भएको।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसलाई राष्ट्रघाती र देशद्रोहीको संज्ञा दिनुभएको छ। प्रधानमन्त्रीले संसदमा बिना कुनै पूर्व कार्यतालिका उपस्थित भई नेपालले भारतको सीमा मिचेको भनी दिएको बयानप्रति ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको सदनमा आकस्मिक उपस्थितिलाई लिएर टिप्पणी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भन्नुभएको र यो पूर्णतः असत्य, झुट र राष्ट्रघाती वचन भएको बताउनुभयो। नेपालले भारतको एक इन्च जमिन पनि नमिचेको स्पष्ट पार्नु भएको छ। उहाँले यस्तो गम्भीर र भ्रामक कुरा प्रधानमन्त्री जस्तो जिम्मेवार ओहदामा बसेको व्यक्तिले बोल्नु देशको अहितमा रहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले द्विपक्षीय सीमा समस्या समाधानका लागि तेस्रो मुलुक बेलायतलाई संलग्न गराउने प्रधानमन्त्रीको प्रस्तावलाई समेत अदूरदर्शी र अकूटनीतिक कदमको रूपमा व्याख्या गर्नुभएको छ।
तर कुनै इमर्जेन्सी थिएन, बचकना हो, लापरवाही हो, अहङ्कार हो। अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने। के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ न त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो। उहाँ तयारै छु भनेर आउनुभएको, उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेको छ कतिपय मान्छे। अर्को अर्को अरू अरू देशलाई घसिटेर ल्याएको छ, संवाद भइराखेको छ अरे अर्को देशलाई, खै इङ्ल्यान्ड कि कुन पो भन्थ्यो उनले, अर्को देशलाई सामेल गर्ने, द्विपक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ, नेपाल तपाईँको घरको
नेकपा एमालेकी सांसद सम्झना देवकोटाले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी र सभामुखको मौनताले शंका उत्पन्न गराएको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले प्रधानमन्त्रीको राष्ट्रहित विपरीत र गैर जिम्मेवार अभिव्यक्तिमा पनि सभामुख डोलप्रसाद अर्यालले कुनै रुलिङ नगर्नु र राष्ट्रिय स्वतन्त्र पार्टी मौन बस्नुले सबै पक्षलाई सशंकित बनाएको बताउनुभयो। उहाँले हालसम्म भारतका कुनै पनि आधिकारिक निकायबाट नेपालले सीमा मिचेको भन्ने जानकारी नेपाललाई नदिएको अवस्थामा प्रधानमन्त्रीले अचानक त्यस्तो आशयको जवाफ दिनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले नेपाल भारत बीचको सीमा विवाद सुगौली सन्धिदेखि नै रहँदै आए पनि भारतले हालसम्म नेपालले भूमि मिचेको दावी नगरेको बताउनुभयो।
सभामुखको पनि यसमा सभामुखले समय दिनु र यो कार्यसूची ल्याउनुमा सभामुखको पनि म गैर जिम्मेवारपूर्ण चाहिँ कदम, उहाँको पनि गैर जिम्मेवारीपूर्ण काम भएर म त्यसलाई सम्झिन चाहन्छु। उहाँको अपरिपक्वता र गैर जिम्मेवारी हामीले सजिलैसँग देख्यौँ। त्यही जेठ 17 गते बिना अध्ययन, बिना तयारी राष्ट्र प्रमुख जस्तो एउटा व्यक्तिको इतिहासमा पहिलो पटक सुनियो कि यति राष्ट्रहितको विरुद्धमा राष्ट्रियता र स्वाभिमान, सार्वभौम सत्ता सम्पन्न जनता र मुलुकको विरुद्ध उहाँले बोल्ने कुरा दुर्भाग्यवश भयो भन्ने मलाई लाग्छ। नेपाल भारतको सीमा सम्बन्धमा दिनुभएको असत्य, भ्रामक, गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्तिले आम नेपाली जनताहरू सब सदनदेखि सडकसम्म पोखिएका छन्। अब सम्हाल्न गाह्रो छ। सभा के अरे अध्यक्ष महोदय, नेपाल भारतको सीमा सम्बन्ध सन् 1816 को सुगौली सन्धिबाट निर्धारित भएको बुझिन्छ। भारतसँग 27 जिल्लामा करिब 1850 किलोमिटरभन्दा बढी भूभाग जोडिएको छ। यी मध्ये धेरै जसो ठाउँमा सहमति भए पनि अझ धेरै ठाउँमा विवादै छ। मुख्यतः कालापानी, लिपुलेख र हाम्रो स्थानीय चाहिँ सुस्ता क्षेत्र अहिले पनि विवादमा हामी तानिरहेको देखेका छौँ। त्यहाँ अहिले पनि तनाव छ। करिब 8000 सीमा स्तम्भहरूमध्ये अहिले पनि करिब 1240 सीमा स्तम्भहरू हराएका छन्, क्षतिग्रस्त भएका छन्। नेपाल सरकारले सन् 2025 को अगस्तमा नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कालापानी लिपुलेख हाम्रो अभिन्न अङ्ग रहेको कुरा चाहिँ सार्वजनिक गरेको छ र यो डिप्लोमेटिक नोट पनि पठाएको छ। त्यसैले नेपाल सरकारलाई अहिलेसम्म कुनै
नेपाली कांग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अत्यन्त गम्भीर, दुर्भाग्यपूर्ण तथा गैर जिम्मेवार भएको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले नेपालले प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने आशयको अभिव्यक्तिले नेपालको छवि धुमिल भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले विश्वका अन्य राष्ट्रहरूसँगको नेपालको कूटनीतिमा असर पार्ने बताउनुभयो। उहाँले नेपालको सार्वभौम सत्ता, राष्ट्रहित तथा छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धसँग जोडिएका विषयमा सरकार प्रमुखका अभिव्यक्ति तथ्यमा आधारित, स्पष्ट र जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभयो। सांसद थापाले प्रधानमन्त्रीसँग आफ्नो भनाई पुष्टि गर्ने ठोस प्रमाण भएमा संसद र जनता समक्ष सार्वजनिक गर्न आग्रह गर्नुपर्ने, अन्यथा राष्ट्रसँग क्षमा याचना गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रहितसँग सम्बन्धित विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई नरहेको उहाँको भनाइ छ। उहाँले नेपाल भारत सीमा तथा भूराजनैतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास पनि चिन्ताजनक भएको बताउनुभयो।
क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन। त्यसभन्दा पनि चिन्ताको विषय के हो भने नेपाल भारत बीचको द्विपक्षीय प्रकृतिको सीमा र भू राजनीतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास भएको देखिन्छ। नेपालको सीमा, सार्वभौम सत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू नेपाल र भारत बीचको संवाद र स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान हुनुपर्छ। यस्तो संवेदनशील विषयमा तेस्रो पक्षलाई अनावश्यक रूपमा प्रवेश गराउनु नेपालको हितमा छैन। नेपाल भारत सम्बन्धमा अनावश्यक अविश्वास, भ्रम र तनाव सिर्जना गर्न सक्छ। हामीले बुझ्नुपर्छ कि नेपाललाई कुनै पनि प्रकारको नेपाल भारत कूटनीतिक टकराउ वा गतिरोधबाट लाभ हुँदैन। त्यसैले सरकारले यस्तो विषयमा अत्यन्त संयमित, स्पष्ट र जिम्मेवारी कूटनीतिक दृष्टिकोण अपनाउनु पर्छ। सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरणले झन धेरै प्रश्न उठाएका छन्। मन्त्रालयले प्रधानमन्त्रीले सुस्ता क्षेत्रमा रहेको क्रस होल्डिङ वा सीमा सम्बन्धी जटिल अवस्थाको सन्दर्भमा उक्त कुरा गर्नुभएको जनाएको छ। मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोग अधिकारले प्राविधिक त्रुटि या प्रशासनिक कमजोरीलाई एउटा राष्ट्रले अर्को राष्ट्रलाई भूमि अतिक्रमण गरेको भन्न मिल्दैन। देशको कार्यकारी प्रमुखले आफ्नो अभिव्यक्ति आफै स्पष्ट रूपमा राख्न सक्नुपर्छ। जे स्पष्टीकरण दिए पनि क्षति भइसकेको छ। नेपाली जनता र अन्तर्राष्ट्रिय समूहले प्रधानमन्त्रीको मुखबाट नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने शब्द सन्देश सुनेका छन्। राष्ट्रिय हित र सीमा सम्बन्धी विषयमा अस्पष्ट र विरोधभाषी अभिव्यक्तिले नेपालको कूटनैतिक विश्वसनीयता पनि कमजोर बनाएको छ। म स्मरण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू, तत्कालीन रक्षा मन्त्री श्री शरद सिंह भण्डारीले पनि यस्तै प्रकारको अभिव्यक्ति दिँदा 2067 साल कार्तिक 2 गते तत्कालीन मन्त्री परिषदबाट राजीनामा दिएको उदाहरणहरू पनि छन्। सम्माननीय अध्यक्षज्यू, कहिलेकाहीँ मानवबाट खराब सल्लाह वा रिपोर्टिङ गर्दा पनि गलत हुन्छ। आज 4 दिनदेखि प्रधानमन्त्रीको संसदमा गरिएको टिप्पणीले संसद बन्धक बनेको छ। प्रधानमन्त्रीको कारणले बन्धक बनेको छ। संसद बन्धक बन्नुको मतलब राष्ट्रलाई बन्धकमा राखेको हो। म अनुरोध के गर्दछु भने यो बन्धकलाई फुकाउनको लागि प्रधानमन्त्रीले यसमा पहल गर्नुपर्छ। पुरानालाई दोष दिएर आफू उम्कने ठाउँ हुन सक्दैन। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले गरेको अप्रशासनिक टिप्पणीप्रति माफी माग्न पनि म अनुरोध गर्दछु। जय नेपाल।
नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले प्रधानमन्त्री शाहले राष्ट्रघात गरेको आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदले सोधेको प्रश्नको जवाफ नदिएर कपोकल्पित, आधारहीन र नाटकीय अभिव्यक्ति दिएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने अभिव्यक्ति उल्लेख गर्दै उहाँले त्यसको कुनै तथ्यगत आधार नरहेको दावी गर्नुभयो।
उहाँले प्रधानमन्त्रीको उक्त भनाइले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि आँच पुगेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति विखण्डनकारी र आत्मसमर्पणवादी भएको उहाँको दावी रहेको छ। उहाँले प्रधानमन्त्रीसँग नेपालले भारतको कुन भूभाग कहाँ र कति अतिक्रमण गरेको हो भन्ने यकिन तथ्याङ्क सार्वजनिक गर्न माग गर्नुभएको छ। साथै उक्त जानकारी कुन प्रतिवेदनमा आधारित हो भन्ने स्पष्ट पार्दै सम्बन्धित प्रतिवेदनसहित राष्ट्रिय सभामा उपस्थित भएर जवाफ दिन चुनौती दिनुभएको छ।
कपोकल्पित, आधारहीन, नाङ्गो नाटकीय अभिव्यक्ति दिएर सच्चा नेपालीलाई लज्जाबोध मात्रै गराएन, नेपालीको हित विपरीत बोलेर राष्ट्रघात गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीको विखण्डनकारी अभिव्यक्तिको घोर आपत्ति र निन्दा गर्दछु। भौगोलिक अखण्डता र सार्वभौम सत्तामा आँच पुर्याउने कार्य प्रधानमन्त्रीबाट भएको छ। यस्तो राष्ट्रघाती प्रधानमन्त्रीलाई त्यही कुर्सीमा टाँसिरहने नैतिक अधिकार छैन। विखण्डनकारी र आत्मसमर्पणवादी प्रधानमन्त्रीलाई तुरन्तै चाहिँ राजीनामा दिनुपर्दछ। म राजीनामाको माग गर्दछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, नेपालले भारतको जमिन कुन कुन स्थानमा कति कति जमिन कब्जा गरेको छ? राष्ट्रिय सभामा उभिएर यकिन तथ्याङ्कको म माग गर्दछु। अर्को, तपाईले प्राप्त गरेको तथ्याङ्क कुन प्रतिवेदनको आधारमा भन्नुभएको छ, उल्लेख छ, त्यसको प्रतिवेदन सहित राष्ट्रिय सभामा उपस्थित भएर यसको जवाफको माग गर्दछु म। सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईको सहयोगमा, तपाईको उक्साहटमा, तपाईले भनेकै राति भारतीय एसएसबी गिरोहले नवलपरासी जिल्ला सुस्तामा पुगेर नारायणी नदीमा निर्माणाधीन तटबन्ध रोक्न ताण्डव नृत्य मचायो। निर्माण कार्य रोक्न दादागिरी गरेर आज निर्माण कार्य रोकिएको छ, त्यो तपाईका कारणले हो। यो कार्यले 3 करोड नेपालीको आत्मसम्मानमा चोट पुगेको छ। विदेशी फौज लिएर नेपालको विकास निर्माण रोक्नु अर्को राष्ट्रघात हो र यो नाङ्गो लम्पसारवाद हो। नेपाल भारतको मनमुटाव गराएर द्वन्द्व मचाएर विध्वंस मचाउने अब अर्को हरकत तपाई नगर्नुहोस्, त्योभन्दा राजीनामा दिएर आराम गर्दा नै राम्रो हुन्छ। भारतसँगको सम्बन्ध अहिले चिसिएको छ। यो चिसिएको बेलामा प्रधानमन्त्रीले आफ्नो पार्टीको सभापतिलाई दूतको रूपमा भारत भ्रमण गराउनु भएको छ। यो अर्को चाकरीवाद हो। यो
विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा 16 पेज आफैले हटाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गम्भीर भूल गरेको आरोप लगाएको छ। बुधबार संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त पार्टीका सांसद रमेश कुमार मल्लले संसदको पुँजीको रूपमा दर्ज भइसकेको आर्थिक विधेयकमा आफूखुसी गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले वर्तमान सरकारले एकपछि अर्को विधि मिचिरहेको जिकिर गर्नुभयो। संसदमा पेश भइसकेको उक्त विधेयक सरकारलाई फिर्ता पठाउने वा नपठाउने भन्ने कुराको निर्णय संसदमा मात्रै गर्न सक्ने सांसद मल्लको भनाइरहेको छ। संघीय संसद कानून न्याय तथा मानवाधिकार समितिको कार्यविधि पारित गरिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा दफावार छलफल गरी सो कार्यविधि सर्वसम्मति पारित गरिएको हो। समितिका सदस्यहरूले सुझावहरूलाई समेत समेटिएर उक्त कार्यविधि पारित गरिएको समितिकै सभापति समीक्षा बास्कोटाले बताउनुभयो। उहाँले उक्त कार्यविधिमा प्रतिनिधि सभा नियमावली गरिएको नयाँ व्यवस्थाहरू पनि समावेश गरिएको बताउनु भएको छ। बैठकमा सांसदहरूले संवैधानिक आयोगका प्रतिवेदनहरू कार्यान्वयनका लागि सरकारलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।